आज 12 जुलाई 2021 तदनुसार 28 असार 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अरूहरूलाई सान्त्वना। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 1:3-7 पाठ गर्नेछौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो बुवा बित्नुहुँदा मैले भर्खरै आफ्नो उच्च माध्यमिक तहको अध्ययन सकाएको थिएँ। उहाँको पार्थिव शरीर नजिकै उभिँदा मैले आफ्नो संसार तहस नहस भएको सरह महसुस गरेको थिएँ र उहाँले गर्नुभएका प्रतिज्ञाहरू मेरो हृदयमा त्यो समय गुन्जिरहेको थियो। त्यसअघि मेरो आवश्यकताहरू र मैले चाहेको अध्ययनमा सहायता पुर्याउने कुराद्वारा उहाँले सधैँ मलाई सान्त्वना दिइरहने गर्नुहुन्थ्यो। उक्त समयमा म निकै रोएको थिएँ र कसैले मलाई सान्त्वना दिन सकेको थिएन। तर त्यस समय परमेश्वरले मेरो कानमा केही कुरा भनिरहनु भएको मैले अनुभव गरेको थिएँ। तिम्रो बुवा बितिसक्नु भएको छ, तर तिम्रो स्वर्गीय पिता जीवित हुनुहुँदछ र तिम्रो ख्याल गर्नुहुनेछ। उक्त वचनले मेरो हृदयमा एउटा मलहमको जस्तै काम गरेको थियो र त्यसबाट म बलियो हुन सकेँ। समय बित्दै गएपछि मैले विश्वविद्यालयमा भर्ना हुने अवसर पाएँ र दुईवटा विषयमा डिग्री पनि हासिल गर्न सक्षम भएँ। परमेश्वरले दिनुभएको उक्त सान्त्वनाको सामर्थ्यद्वारा मैले अन्य पीडामा रहेका मानिसहरूलाई पनि सान्त्वना दिन सक्षम भएको छु। मेरो बुबा बितिसक्नु भएपछि मेरो धेरैजना मित्रहरूको पनि आफन्तजनहरूको बितेको अवस्थामा मैले आफ्नो दुःखमा परमेश्वरबाट पाएको तिनै वचनद्वारा उनीहरूलाई सान्त्वना दिन सकेको थिएँ। परमेश्वरले हामीलाई हाम्रो सङ्घर्षको क्षणहरूमा कहिले पनि त्याग्नु हुँदैन, तर त्यसबाट आउने अनुभवहरूबाट हामीले अरूहरूलाई आशिषित तुल्याउन भने सक्दछौँ। गाह्रा परिस्थितिहरूमा परमेश्वरमाथि आश्रय लिएर हामीले अरू पीडामा रहेका व्यक्तिहरूलाई पनि त्यही अनुरूपले सान्त्वना दिन सक्दछौँ। आज हामीले जस्तो सुकै पीडा भोग्नु परे तापनि परमेश्वरको सान्त्वनाले हामीलाई जोगाइरहँदछ, जसबाट हामीले अरूहरूलाई पनि वास्ता गर्न सक्दछौँ। आमेन। आजको विचार, आज मलाई परमेश्वरले दिनुभएको सान्त्वना अरूहरूमाझ बाँड्नेछु। प्रार्थना। प्यारो प्रभु, तपाईँले दिनुभएको सान्त्वनाबाट हामीले अरू दुःखमा परेका व्यक्तिहरूलाई पनि सान्त्वना दिन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक ओलाया, फेडरल क्यापिटल टेरिटोरी, नाइजेरिया। आजको प्रार्थनाको विषय गाह्रो परिस्थितिमा सहायता र सान्त्वनाको निम्ति पर्खिरहेका मानिसहरूको निम्ति।